चाहिँ हामी यहाँ राजकुमार दाईलाई लिएर हामी जान लाग्यौँ। यहाँदेखि बाटो तयार भइसकेको छ। र के गर्दैछ यहाँ, के गर्दैछ
हामी पश्चिममा जाँदैछौँ।
राजकुमार दाई? हामी हिँड्दैछौँ होइन?
अब उहाँको घर भेटिन्छ भेटिँदैन के
ल हामी कस्तो होला त है। ल र हामीसँग जोडिनु भएको छ हाम्रो सन्तोष सर। यस, तपाईँलाई हाम्रो यात्रामा शुभ के भन्छ welcome. Mask खोलिदिनु न।
धन्यवाद।
अनि नेपालमा पेजहरू चाहिँ मोनिटाइज भएको चाहिएको छ भने चाहिँ हाम्रो सन्तोष सरलाई कल गर्नुपर्ने हुन्छ है, किनभने अधिकांश पेजहरू चाहिँ सन्तोष सरले नै बेच्नुहुन्छ, सिधै कुरा मोनिटाइज भएको।
है।
हामीले पनि यही चलाएको।
आज क्या, आज त हामी पोखरा हो
हामी सायद पोखरा बास बस्छौँ होला।
आज।
त्यसपछि हामी
मलाई पनि थाहा छैन, मलाई फोन गरेर बोलाइदिनु भयो, सिधै झ्याप्प लाएर म अब हिँड्नु पऱ्यो, आइहाल्यो।
हिँड्नु परिहाल्यो नि त।
गाह्रो छ, बोलाएपछि आउनै पऱ्यो।
ओके ल, हामी अब बाटो बाटोमा भिडियो बनाउँदै अपडेट गर्दै हामी जाँदैछौँ है बेनी। सन्तोष सर, 5 वर्षको बालक देख्नुभयो?
अँ देखेँ।
ओ हाम्रो 5 वर्षको बालक उहाँ हुनुहुन्छ। दाजु तपाईँ 5 वर्षको बालक होइन त?
ह्यान्डसम र
हिँड्नु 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 सर, हिँड्नु, तेल हाल्नुपर्छ। अगाडि हिँड्नु ल, तेल हाल्ने ठाउँमा, तेल हाल्ने ठाउँमा रोक्नु ल। ल ल ल ल। हामी हाम्रो राजकुमार दाई 5 वर्षको बालकसँग चाहिँ हामी फाइनली काठमाडौँबाट कहाँ जाँदैछौँ दाजु?
बेनी बजार।
बेनी बजार होइन त? र हाम्रो साथमा चाहिँ हामी छौँ सन्तोष सर। कहाँसम्म हो?
बेनी बेनी
बेनी। र हामी चाहिँ आज यो खै के भन्ने ठाउँमा आइपुग्यौँ। यो कफी खान छिरेको यो नौबिसे होला सायद होइन? धादिङ जिल्ला पर्छ नि। थाहा छ दाजुलाई यो?
थाहा छ, ऊ माथिदेखि नै हो नि धादिङ हो।
धादिङै हो यो? ए पहिला यो बाटो हिँड्नु भएको थियो तपाईँ?
हिँड्छ सफर जाँदाखेरि यही बाटो।
पहिला राजेश हमालसँग हिँड्नुभयो होला होइन?
राजेश हमाल जस्तै हुनुहुन्छ नि आफ्नो।
होइन, उहाँसँग हिँडेकै हो नि त पहिला।
अनि त राजेश हमाल पहिला फिल्ममा धेरै काम गर्नुभएको अरे नि त।
फिल्ममा काम गर्नुभएको।
ए फिल्ममा काम गरेर पनि हराउनु भयो।
र हामी चाहिँ अब यहाँदेखि कति टाइम लाग्छ, सायद पोखरा हुन्छ कि के हो, कहाँ हुन्छ, त्यहाँ पुगेर बास बस्नेछौँ।
साथी फिल्मै अनि झापा इलाम साथी फिल्म छ नि,
कालो चस्मा
केमा?
त्यसबाटै हिँडेको,
ए होइन, उयो के अरे
साथी फिल्ममा? ए त्यो साथी फिल्ममा काम गर्नुभयो तपाईँले?
त्यसमा पनि गइनँ।
के अरे एकछिन है,
ए कहाँ कहाँ जानुभयो त्यहाँ चाहिँ?
इलाम
कुन पो त्यो फिल्मको
हजुर?
त्यहाँ इलाम चिया बगान गयो के अरे, अनि
एउटा
इलाम चिया बगान जानुभयो?
यता ठुलोबारीको
ए ल ल ल हुन्छ। रविकिरण सर तपाईँ कहाँ हुनुहुन्छ हौ अहिले?
खै 9 विषय कि 10 विषय हो यो?
9 बजी कि 10 बजी अरे। र हामी अब यहाँदेखि हामीलाई पोखरा पुग्न कति टाइम लाग्छ होला हेरौँ। र पोखरादेखि नि निकै लाग्छ।
दाइले थाहा छ होला कति जति लाग्छ दाइ? यहाँबाट पोखरा कति जति लाग्छ?
पोखरा 6 घन्टा? ए भनेपछि हामीलाई पोखरामै रात पर्छ कि भए आज। त्यसपछि हामी निस्किन्छौँ बेनी। र हेरौँ आज जहाँ रात पर्छ त्यहीँ बास बस्नेछौँ। अहिले चाहिँ हाम्रो कफी, हामी कोल्ड कफी खाने भयौँ। ल दाजु, कोल्ड कफी थाहा छ?
यहाँ आउनु त एउटा यहाँ सुन्नु, अलिकता बडा खिच्नु त।
ल है। के? भन्नु न।
यस्तो कुरा बाहिरिएको छ कि यस्तो कुरा हेर्नुहोस्, यहाँनिर भर्खर मात्रै 5 वर्ष बालकको, हेर्नुहोस् 5 वर्ष बालकको बालक हुँदाखेरि हराएको, आमासँग चाहिँ छुट्टिएको, यात्रामा हुँदाखेरि मोरङको
0.6। 0.6 भन्नु।
मङ्गलबार
मङ्गलबारेमा छुट्टिएको बालक अहिले यत्रो भयो।
हो,
तर यस्तो कुरा बाहिरियो कि
कस्तो कुरा?
कस्तो कुरा?
म भन्नु अलिकति पछाडि
होइन ठिकै छ, ठिकै छ।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। फिल्म पक्कै हेर्नुभएको होला राजेश हमालको, राजेश हमालको फिल्म। उहाँ यहाँ सुन्नुहोस्, उहाँ त्यो फिल्ममा पनि काम गर्नुभएको मान्छे हो।
हेरेको हेरेको।
के काम गरिदिनु भएको प्रश्न भनिदिनुहोस् हाम्रो दर्शकबिनलाई।
केमा ए त्यो फिल्ममा
त्यो मलाई पनि अङ्ग्रेजीमा भने त त्यो फिल्म त सुटिङ भएको थियो नि त झापामा।
साथी।
साथी फिल्मको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ अफ क्यामेरा।
क्यामेराहरू बोक्ने ओर्ने
ए क्यामेरा बोक्ने ओर्ने गर्नुभएको?
हेर्नुहोस् त्यो काम पनि गर्नु
टेक्निसियन
ए पैसा कति दियो?
त्यतिखेर चाहिँ त्यही हो, 700-800 दिन्थ्यो।
दिनको?
उसले दिने हो नि त त्यो नायकले
ए नाइकेले दिन्थ्यो?
नायकले राजेश हमाल हिँड्ने, तपाईँ सँगै हिँड्ने।
लाने पनि
हेर्नुहोस् राजेश हमाल दाइले चाहिँ के कुरा गर्नुहुन्थ्यो तपाईँसँग?
राजेश हमाल दाईले चाहिँ के दिनुभयो?
के कुरा गर्नु,
गर्नु भएन। त्यो कुकुरलाई चाहिँ केरा खुवाइरहेको हामीले देख्न सक्छौँ त्यो सुटिङमा हुँदाखेरि, त्यो सुटिङ हुँदाखेरि
उनीहरू आफ्नो आफ्नो उसमा हुन्थ्यो। हजुर
होइन। आउँछ त्यो फिल्मको गाना गाइदिनुहोस्, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न एकचोटि।
आउँदैन।
आउँदैन?
आउँदैन? हेर्नुहोस् उहाँको यसरी चाहिँ जिन्दगी चल्दै गयो।
ल ठिकै छ।
हेर्नुहोस् फिल्ममा पनि जुन साथी फिल्म जुन थियो झापाको चन्द्रगढी स्थित सुटिङ भएको मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न है।
अब हामी पनि के अरे बेनीतिर जाउँ न भनौँ न यो गीतलाई।
अब हाम्रो बालकलाई लिएर जाँदैछौँ। आजबाट चाहिँ हामीले बालक राखेको छौँ नाम है।
उहाँ कति वर्ष बालक हो?
अहिले 39 वर्ष पुग्नु होला होइन।
तर त्यतिखेर हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्षको हुनुभयो।
अब
5 वर्षको उमेरमा हराउनु भएको बालक अहिले 39 वर्ष भइसकेको छ। तैपनि अहिलेसम्म आफ्नो रगत, आफ्नो सन्तान कोही पनि भेट्नु भएको छैन। यही छ ठुलो विडम्बनाको कुरा,
उहाँको नाम चाहिँ अब हामीले राख्यौँ हराएको बालक, होइन?
हराएको बालक। ठिक छ, हामी पोखराको यात्रामा छौँ।
बेनीको यात्रा हो खास चाहिँ।
पोखरा आज बास बस्छौँ कि या बेनी पुग्छौँ थाहा छैन है। भिडियोहरू हामी अपलोड गर्दै जान्छौँ, हेर्दै गर्नुहोला र सेयर गरिदिनु होला। उहाँको आफ्ना आफन्तसम्म चाँडै पुगोस् र चाँडै भेट्न पाऊँ भन्ने हाम्रो सबैको चाहना हो।
चाहना।
हस्,
फेरि निस्किन लाग्यौँ। हाम्रो यहाँ राम्रो रहेछ कफी हब, मजा लाग्यो, कफी खायौँ। दाजु हामी जाँदै एकदम ठिक छ, ठिक छ।
हजुर।
अब हामी यहाँदेखि कति घन्टाको बाटो हुन्छ होला नि? अझै 8-9 घन्टाको बाटो। हामीसँग चाहिँ 3वटा बाइक छ यो, ठ्याक्कै यो 3टा बाइक। अनि 3टा बाइकमा जाँदाखेरि चाहिँ हाम्रो यहाँनिर आउनु भएको छ सन्तोष सर। सन्तोष सरसँग नि हामी जाँदैछौँ। सन्तोष सर, तपाईँ पेज बेचेर धनी भएको हो कि होइन भन्नु त?
धनी होइन गरिब भइसक्यो म त।
तर म्याक्सिमम् नेपालमा चाहिँ मोनिटाइजवाला पेज चाहिन्छ भने चाहिँ उहाँलाई नै कन्ट्याक्ट गर्नुपर्छ, किनभने हामीलाई पनि तपाईँले पेज दिनुभयो, गरी खाने ठाउँ बनाइदिनु भयो, धन्यवाद है।
हो
अलिकति यहाँ इन्फर्मेसन दिन्छु क्या उहाँकोबाट चाहिँ।
के
बेनीबाट बुवा र आमा झगडा परिसकेपछि आमा माइत जान्छु भनेर एकजना सानो 5 वर्षको बालक होइन, 5
अँ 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 ऊ अध्यक्ष पछाडि भयो, अध्यक्ष पछाडि भयो। अँ
उहाँ 5 वर्षको बालक।
वर्षको बालक चाहिँ बालकसँग मतलब आमा घरबाट निस्क्यो माइती जान्छु भनेर, बालक 5 वर्षको थियो यी, अहिले 39 वर्षको हुनुभयो।
अँ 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 निस्क्यो निस्क्यो। ओ बालक अहिले अँ उहाँ
उहाँ चाहिँ आमाको पछि पछि लागेको है।
हो हो
बेनीबाट को बसको यात्रामा ठ्याक्कै मोरङको मङ्गलबारे पुगिसकेपछि अरू पेसेन्जरसँग उहाँ झरे चाहिँ मङ्गलबारे स्टेसनमा, बस स्टेसनमा।
हो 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 अँ एकछिन एकछिन हो रह्यो रह्यो निस्क्यो।
आमा बसमै रह्यो, त्यहाँबाट छुट्यो।
अँ
अनि आमा छोरा रुँदै बसे बस स्टेसनमा।
अँ
एकजना बुवाले चाहिँ उहाँलाई पालन पोषण गरे है।
गरे गरे गरे
गरिसकेपछि अहिले
कहाँ मोरङमै?
मोरङमा।
हजुर मोरङमै र केही समय त्यहाँ बिताए।
ए
पछि काठमाडौँ आएर आफ्नो सुतीखेती गरी खाए। अन्तिममा 39 वर्षको उमेर पुगेपछि चाहिँ अब विवाह गरे, बच्चा भयो, अहिले 10 वर्षको बच्चा छ। अब
फेरि बुझेन, 39 वर्षमा बिहे गरेको कि 39 वर्ष भयो?
होइन, बिहे गरेको कति भयो तपाईँको? उमेर चाहिँ 39 वर्ष भयो, बिहे
ए बुढी
ल ठिक छ, हामीलाई
गरेको कति वर्ष?
5 वर्षमा हराएको मान्छेले कसरी बिहे गरो भनेर भन्दैछ क्या मान्छेले।
होइन, भिडियो पुरा हेर्नु भने थाहा हुन्छ कि। अनि विवाह पनि भयो है, पछिल्लो समयमा नानी पनि भयो।
विवाह भएपछि नानी पनि भयो। नानी त त्यसै हुन्छ।
अब 10 वर्षको नानी स्कुल पढिरहेको छ, स्कुलबाट जन्म दर्ता मागिरहेको छ। अब के गर्ने त?
ए
यस्तो समस्या परेको छ कि यस्तो गाह्रो अवस्था छ कि उहाँको जिन्दगीमा।
नागरिकता विहीन हुनुहुन्छ उहाँ,
उहाँ एउटा नेपाली भएर पनि,
नागरिकता विहीन अनागरिक अनागरिक
नेपालको नागरिक होइन।
नेपाली भएर पनि नेपालमा पाउने सेवा सुविधा पाइरहेको छैन।
पाइरहेको छैन। ल हामी त्यो पेमेन्ट गर्छौँ, ल त्यहाँ पेमेन्ट गर्छौँ।
नागरिकतै छैन त कसरी पाउँछ? त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ टिमै है, तिनजना टिमै बेनी बजार जाँदैछौँ है।
आउनु त, आउनु न, हेर्नु न हाम्रो, खै तपाईँको फोन दिनु त मलाई। हो हो हामी जाँदैछौँ।
उहाँको पुर्खौली चाहिँ बुवा आमा बुवाको जन्म थलो जाँदैछौँ।
यो एउटा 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 चाहिँ यो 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 पछाडिको
भेटिन्छ भेटिँदैन पक्का पनि यो भिडियोलाई सेयर गरिदिनु होला र हामी त्यहाँ गएर खोजी तलासी गर्नेछौँ।
सेयर गरिदिनु होला है। अँ हो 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 ल हामी पेमेन्ट पनि गर्नुपर्ने भयो यहाँनिर है।
अब हाम्रो यात्रा बेनीको भयो।
बेग्लुङ्गा कति भएछ?
1020 भन्दै हुनुहुन्छ, 1000 दिनु अरे।
1020। ल ल ल 1000। ल ल ल
क्युआर गर्दा हुन्छ?
क्युआर गरिदिनु न। ल ल हामी निस्क्यौँ है त अब। ल पनि छ नि होइन त है दाजु, तपाईँको बाइक कुन हो रे त्यो?
चलाउनु न
एएस होइन? एएस बाइक छ नि।
हो।
तर लाइसेन्स चाहिँ छैन नि दाजु। अन्त कसरी म लाइसेन्स नागरिकता नभएर
लाइसेन्स के ऊ नभएर, नागरिकता नभएर अब चाहिँ बनाउनु पर्छ नागरिकता, जसरी भए पनि लाइसेन्स बनाउनु पर्छ ल।
बनाउनु पर्ने भयो। हो दाजुको सबै छ नि, के गर्नु अब। तर हाम्रो जेस सरले चाहिँ बाइक चाहिँ खतरा लिनुभएछ हौ सन्तोष सर।
खतरा होइन हौ।
तर राम्रो हुन्छ, लुचुक लुचुक गर्छ।
बाइकले कहाँ झऱ्यो अस्ति उहाँ झऱ्यो।
ला तपाईँको त नि इन्डिकेटरै छैन त सन्तोष सर, के बिजोको यस्तो
खै सर अब मैले बाटोमा हाल्नु पर्ला नि, बाटोमा खसेको सर, कता खस्यो खस्यो थाहै भएन।
हो? ल ठिक छ ठिक छ। अनि आमामा के आँखासँग देखिँदैन त हौ?
हो
जानुपर्छ है हामी।
तर पछाडि भ्यू हेर्नु न कस्तो राम्रो।
लो यहाँ उहाँ अघि पनि हामीले भनिसकेका छौँ, उहाँ चाहिँ राजेश हमालको फिल्म है, साथी फिल्ममा पनि काम गर्नुभएको मान्छे हो होइन।
अँ हो हो,
अनि उहाँलाई अझैसम्म झझल्को छ, झापाको चन्द्रगढीमा सुटिङ भएको। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न,
बोल्न सिकाइदेऊ न,
नाचौँ नाचौँ सर।
अङ्ग्रेजीको मनको कुरा, ए अङ्ग्रेजीमा मनको कुरा खोल्न सिकाइदेऊ न, भन त लौ I love you,
खोल्न सिकाइदेऊ न, भन भन लौ I love you,
वाह
भन भन लौ I love you love you love you love.
I love you. ल दाजुले पनि गायो गायो गीत गायो।
गायो गायो, अब चाहिँ भेट हुन्छ।
वाह वाह
हो
अस्ति कस्तो ह्यान्डसम हुनुहुन्थ्यो होइन?
कपाल फेरि मिलाउनु भएछ दाजुले, कोरेर होइन। आमा यहाँनिर टक्क कलर पनि लाउनु भएको हो क्या हो?
अहिले अब एकछिनमा टिङ्गिरिङ्ग हुन्छ।
आफ्नो जन्म गाउँ जाँदैछु भनेर ह्यान्डसम हुनुभएको छ हौ दाजु। ल हामी रमाइलो गर्दै टाढाको यात्रा छ, हामी अलमल नगरौँ न, जाउँ
ल यो धेरै टाढो छ, टाढोको यात्रा छ
होइन नखोल्नु
काठमाडौँदेखि भर्खर नसु।
है। ल अलमल नगरिकन जाउँ न।
मलाई पनि एकछिन, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न,
अँ अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन
सिकाइदेऊ न।
भन त लौ
त I love you, I love you, you love you.
भन न लौ I love you love you love you love.
अब चाहिँ टिकटक बनाउँदै जानुपर्छ है सरलाई। टिकटक पुरा आउँछ अरे बनाउनु,
उहाँलाई त्यो कुखुरे डान्स पनि आउँछ होइन दाजु?
कुखुरो डान्स आउँछ अरे। सबैजनाले पर्खिनु होला कुखुरो डान्स।
कुखुरा डान्स होइन, कोब्रा डान्स।
ए के डान्स?
कोब्रा डान्स हान्नु त एकचोटि
कोप्रा डान्स चाहिँ। ए ओ
हानौँ न, हान्नु।
कोप्रा
हजुर
कुखुरी कहाँ गर्दै
कुखुरी कहाँ गर्दै? ल जाउँ। चाहिँ धुलै धुलो खाइयो। विक्रम सर दारीमा के हो, धुलै हो त्यो?
फाइनली हामी कुन ठाउँ आइपुग्यौँ?
सेतो फुल्यो।
हामी त्रिशुलीको किनार, कस्तो राम्रो भ्यू छ यहाँ पारी। दाजु कतिको धुलो खाइयो? दाजु धुलो कतिको खाइयो? दह्रो खाइयो? तपाईँको बेनी यात्रा यस्तै हो।
तुलसीको किनार हो। आमामामा बेहालो
त्रिशुलीको किनारमा भन्ने। हेर्नु न कस्तो राम्रो, वा उही पारीको घर हेर्नु न कस्तो राम्रो देखिएको। आमामामा यो कस्तो राम्रो भ्यू यार, हट दामी लाग्यो हो।
यो त त्यो टिस्टाको किनार जस्तो देखियो।
कस्तो है दाजु? हामी कहाँ जाँदै हो? तपाईँ बेनी भन्नुहुन्छ, बेनी हो कि होइन हौ?
ल यहाँ पनि बेनी रहेछ त, धादिङको बेनी।
धादिङ बेनी
यहाँ माथि हो नि,
पहिला आएको हो?
यहाँ त आइसक्यो।
उहाँको ससुराली यहीँ अरे,
ए आएर खोजिसकेको अरे पहिल्यै।
मेरो ससुराले उता नि
ससुराली यहीँ नजिक रे उहाँको।
अँ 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 अँ
ठ्याक्कै
ए यहाँ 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 ससुराली हो।
ससुराली जाने भनेर सोधेको, नजाने अब घर गएर मात्रै आउने रे।
गल्छीबाट उताभित्र
ए हो, ल ल।
अब घर आएर सिधै अब बाबु
हामी चाहिँ अहिले यो कुन जिल्ला हो खै कहाँ आइपुग्यौँ केटाहरू शीतलमा घाम ताप्न।
धादिङ
ल कुन जिल्ला यो?
यो धादिङ बाबु, ऊ पारी गोर्खा।
धादिङ। ए पारी देखेको गोर्खा हो, यो मुनिको त्रिशुली नदी है। आहा कति ठुलो बगिरहेछ नि त्रिशुली नदी। बुढी गण्डकी नि यहाँ मिसिन्छ। ए हो, म त्रिशुली नदी देखाउँछु। आमामामामा बब्बाल, वाउ। यहाँनिर चाहिँ पुल रहेछ है, बब्बाल गाडी जाने बाटो। र यो पारीको चाहिँ गोर्खा जिल्ला पर्दो रहेछ। अनि यता वारी हामी जहाँ उभिएको छौँ, यो चाहिँ म उभिएको ठाउँ चाहिँ धादिङ जिल्ला। हामी जाँदैछौँ बेनी म्याग्दी जिल्ला।
गोर्खा रहेछ यो पारी चाहिँ।
अँ पारी गोर्खा जिल्ला।
ए यो गोर्खा
अँ ठुल्ठुलो गाडीहरू आउँदैछ है बाटोमा, नउभियौँ। वा कहाँदेखि आयो नि यो गाडी काठमाडौँ जानलाई? र यस्तो भ्यू यस्तो राम्रो छ यहाँनिर। हामी बेनीको यात्रामा। हजुर के भन्नु हो, अब हामी बेनी जाँदै हो। हाम्रो बालक गाडी आयो, अब गाडी हाम्रो बालकको आफ्नो मान्छे खोज्नलाई आइया हो।
के भन्दै हुनुहुन्छ अरे?
अँ हाम्रो बालक चाहिँ यहाँ हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
माथिबाट होइन, उहाँले बुढी गण्डकी खोला देखाउँदै हुनुहुन्छ मलाई।
ए ए यता चाहिँ बुढी गण्डकी
यता यता यता
उताबाट आउने चाहिँ त्रिशुली।
ऊ पर जोडिएको छ नि यहाँ पर, यहाँ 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 यी दुईवटा नदी, एउटा यताबाट बग्यो एउटा यताबाट बग्यो
यता यता
मूर्ति पनि रहेछ क्या त्यो खोलाभित्र।
होइन? हो हजुर
म यस्तो यस्तो तिरैतिर उहाँ गोर्खा के भन्छ बाबुराम भट्टराई छ नि, बाबुराम भट्टराई
हजुर अँ अँ हजुर
को गाउँ जाने
एमालेको नेता,
हजुर
होइन,
माओवादी नेता हो।
अँ
पहिला माओवादीको नेता बाबुराम भट्टराई,
त्यहाँ
माओवादीको
अहिले नयाँ शक्ति।
म बेलामा काम गर्नु पुगेको छु कि,
अहिले नयाँ शक्ति, नयाँ शक्ति
अँ नयाँ शक्ति।
काम गर्नु पुगेको छु नि म त्यहाँ।
समाजवादी।
ए हो र?
यो त्यो यो तिरै तिर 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 यस्तो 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 भएर उहाँ जाँदो रहेछ पर्दो रहेछ कि।
ए नयाँ शक्ति
ए ल गाडी आयो, गाडी जाउँ हामी। अब बाटो लामो छ यात्रा होइन?
ठुलो बनाउँदै
ए हो ल।
देवताम पनि तेरो बनाएको
भनेपछि यहाँनिर दुईवटा नदी, एउटा बुढी गण्डकी एउटा त्रिशुली है।
हो।
ल अब यहाँ बुढी गण्डकी र त्रिशुली नदी मिसेपछि जहाँ पोखरा जाने बाटो छ त्यहाँ चाहिँ दुईवटा नदी फेरि होइन दाजु, थाहा छ? मर्स्याङदी र त्रिशुली होइन त? ल ल लागौँ है। आमामा भ्यू कति राम्रो साथी हो, लाग्ने होइन? ल चलो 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 चलो।
किनारै किनार किनार।
चाहिँ हामी यो केबल कार चढिरहेको दृश्य देखाइरहेका छौँ। यहाँ हेर्नु होला मजाले यो ठाउँमा आइपुग्यौँ है। यहाँ बाटो देखियो तल र हाम्रो रविकिरण सरले अघि नै त्रिशुली होइन, यो मर्स्याङदी हो।
त्रिशुली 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 नदी बाटोदेखि मुनि यो मङस्याङदी हो।
हो, मर्स्याङदी हो।
अरे केबल कार छ त
कहाँ केबल कार चढ्ने हो?
Joshi hotel and guest house cable car भनेर।
बिग सर खै धुलो कतिको लागेछ हेरौँ।
हजुर गाना हेर्नु त छ।
अलिअलि छ।